सुख तिमीलाई दिएर दुःख मेरो भागमा लिन पाऊँ, हाँसो तिमीलाई दिएर आँसु मेरो भागमा लिन पाऊँ। सधैँ एउटै प्रार्थना गर्छु भगवानसँग, सधैँ एउटै प्रार्थना गर्छु भगवानसँग, जीवन तिमीलाई दिएर मृत्यु।
दुनियाँले चाहिँ नराम्रो सोच्दैन, आमाको माया चाहिँ एकदम गहिरो हुन्छ है जिन्दगीमा छोराछोरीको लागि। बा पनि खुसी नै, दाइ भाउजूको कुरै नगरौँ, गाउँलेको दुनियाँको कुरै नगरौँ, तर आमाले चाहिँ छोरो आइदियो मलाई यही ठिक छ, चिन्ता नगर, टाउको झुकाएर नै। र त्यो मोटिभेसनले नै मलाई चाहिँ लाइफलाई अलिकति अगाडि बढाउन धेरै चाहिँ प्रेरित चाहिँ गर्यो।
9 महिना कोखमा राखी पीडा सही छामा, चुसाए हुर्काई मान्छे बनाइछौ आमा। भले बसे उठ्दा उठ्दै आँगन गोठ धाइरह्यौ, आफ्नो थकान बिर्सेर हाम्रो जिन्दगी सिँगारिरह्यौ आमा। थाकेपछि संसार होइन आमाकै काख चाहिन्छ, जति टाढा पुगे पनि मन आमामै फर्किन्छ।
दसैँ आयो टिका छैन, घर आँगन सुनसान, फोन भित्रै हाँस्छौ आमा, आँसु लुकाएर जान। सबैले भन्छन् छोरा ठुलो भयो, मन अझै बच्चै छ, तिम्रो काख खोजिरहन्छ यो परदेशी मान्छे आमा। थाकेपछि संसार होइन, आमाकै काख चाहिन्छ, जति टाढा पुगे पनि मन आमामै फर्किन्छ।
एक दिन फर्किने छु आमा तिम्रै आँगन टेक्न, सबै हार सबै थकानमा तिम्रै काखमा फल्न। शब्द नचाहिने त्यो दिन आँखाले नै बुझ्ने छौ तिमी।